ओके, सो हाम्रो लेआउट यो हो है। यो लेआउटलाई कसरी गर्ने त, यसको अप्रोच कसरी गर्ने, यसलाई कसरी अप्रोच गर्ने भनेर हामी डिस्कस गर्छौँ है। सो यसो झट्ट हेर्दाखेरि ठिक छ, लेआउट छ, राम्रै छ। ओके, एन्ड यहाँ हामीसँग एउटा छ हेडर, ठिक छ। यो बक्सलाई हामी हेडर भनेर मानौँ, एज्युम गरौँ त्यसलाई। यतापट्टिको बक्सलाई हामी लेफ्ट भनेर मानौँ र बिचकोलाई हामी सेन्टर भनेर मानौँ, राइटकोलाई राइट भनौँ र तलकोलाई हामी फुटर भनेर मानौँ, ठिक छ। यो त अब हाम्रो बक्स, ठिक छ। र यो माथिको हेडरमा हेरौँ हामी। यो हेडरमा यो जुन टेक्स्ट छ, यो टेक्स्ट यो हेर्दाखेरि बोल्ड छ, फन्ट साइज यसको ठुलो छ, भनेपछि यो H1 ट्यागमा राख्दाखेरि यसलाई ठिक होला होइन। प्याराग्राफमा राखेर प्याराग्राफको त्यो सिएसएसबाट त्यो प्याराग्राफको फन्ट साइजलाई बढाएर त्यो प्याराग्राफलाई बोल्ड पार्दाखेरि पनि हुन मिल्छ, ठिक छ। तर हामीलाई हेडरले H1 ले नै त्यो फेसिलिटी दिइराखेको छ भने प्याराग्राफलाई फन्ट साइज बढाएर बोल्ड पारेर किन हामी दोहोरो काम किन गर्नु, जब कि हामीलाई H1 ले नै त्यो काम गर्न दिइरहेको छ भने। त्यही भएर हामी यसमा H1 use गर्छौँ। ओके, र यो H1 भन्दा अलिकति सानो छ, यसलाई H2 या H3 मा राखौँ यो टपिक भन्ने टेक्स्टलाई, ठिक छ। र यिनीहरू चाहिँ नर्मल प्याराग्राफलाई राख्नु HTML CSS JS, ठिक छ। यसो झट्ट हेर्दाखेरि बुझिन्छ नि त त्यो त। अनि यो पनि यसो हेर्दाखेरि H3 H3 जस्तै जस्तै छ, ठिक छ। H3 मा राखौँ यसलाई। यो पनि अदर पनि H3 H3 जस्तै छ, यसलाई H3 मा राखौँ। र यो कन्टेन्ट हाम्रो नर्मल प्याराग्राफ हुन्छ र यो कपिराइट यो पनि हाम्रो नर्मल प्याराग्राफ हुन्छ। तर यो माइटसाइट.com चाहिँ हाम्रो एङ्कर ट्याग हो, ठिक छ, किनकि यो वेबसाइटको लिङ्क हो, वेबसाइट लिङ्क अभियसली एङ्कर ट्यागमा हुन्छ। ओके, र हामी अर्को कुरा के देख्न सक्छौँ यहाँ भन्दाखेरि झट्ट हेर्दाखेरि यसमा मार्जिन छैन है। हाम्रो लेआउटमा H3 header ट्यागमा, प्याराग्राफ ट्यागमा बाई डिफल्ट ब्राउजरले थोरै थोरै मार्जिन सेट गरेको हुन्छ, तर हाम्रो लेआउटमा छैन भनेपछि हामी त मार्जिनलाई हटाउनु पर्यो, ठिक छ। बाई डिफल्ट त हुन्छ, तर त मार्जिनलाई हटाउनु पर्यो। तर यसमा त फेरि मार्जिन छ, तर मार्जिन होइन, यो हो प्याडिङ। अब के हो त फेरि मार्जिन प्याडिङ कस्तो हुन्छ, कसरी बुझ्ने मार्जिन हो कि प्याडिङ हो, ठिक छ। Okay, let's go for it. Okay, म यहाँ सबलाइम टेक्स्टमा छु। मैले बेसिक सेटअप गरिसकेको छु। So let's get started. सुरुमा हामी CSS फाइललाई इन्क्लुड गरौँ। मेरो छ layout dot CSS हो, ठिक छ, इन्क्लुड गऱ्यौँ। अब हाम्रो कतिवटा डिभ त पाँचवटा डिभ छ, ठिक छ। एउटा दिउँ हामी हेडर भन्ने आइडी दिउँ त्यसलाई, अर्कोलाई दिउँ हामी लेफ्ट भन्ने आइडी, अर्कोलाई दिउँ हामी सेन्टर भन्ने आइडी, अर्कोलाई राइट भन्ने आइडी दिउँ र अर्कोलाई हामी फुटर भन्ने आइडी दिउँ। आइडी जे जे दिए पनि त दिनु चाहिँ पऱ्यो। आइडी किन दिनु पऱ्यो? किनकि हामीले त्यो पर्टिकुलर एलिमेन्टलाई टार्गेट गर्नुपर्छ। किन टार्गेट गर्नुपर्छ? CSS स्टाइलमा यो एलिमेन्टमा यो स्टाइल हाल भन्नेको लागि त्यो कुन एलिमेन्ट हो त त्यो त थाहा हुनु पऱ्यो नि त। त्यही भएर हामी त्यसलाई चिन्नको लागि एउटा युनिक आइडेन्टिफायर दिन्छौँ, एउटा युनिक आइडी दिन्छौँ। यो बेसिकली आइडी भनेको चाहिँ एउटा नाम दिएको हो क्या। जस्तै अब रामलाई राम भन्यो भने राम मात्र आउँछ नि त, हरि त आउँदैन नि त, त्यही भएर त्यही भनेर दिएको हो, ठिक छ। ओके, ठिक छ। हामी फेरि हाम्रो यो लेआउटलाई हेरौँ। यो हेडर, यसमा यो भित्र के छ हाम्रो H1 छ। हामीले यसलाई H1 मा राख्ने भनेको थियौँ, ठिक छ, राखौँ अब यसलाई H1 मा। यहाँभित्र हेडरभित्र H1 मा के छ, हेडर गोज here. यसलाई हेरौँ अब कस्तो देखियो, ठिक छ। हेडर गोज here. अहिले ठ्याक्कै त्यस्तो लेआउट छैन, हामी त्यो पछि बिल्ड गर्दै जान्छौँ लेआउटलाई, ठिक छ। अहिले आयो हेडर। त्यसपछि हाम्रो यहाँ तलपट्टि यसलाई हामीले H3 मा राख्ने भनेको थियौँ लेफ्टलाई। ओके, यसमा हाम्रो के छ, H3 मा टपिक राखौँ। ओके, त्यसपछि नर्मल प्याराग्राफमा हामीले HTML, अर्को प्याराग्राफमा CSS, अर्को प्याराग्राफमा JS राखौँ है। हेरौँ। ओके, यहाँ नोटिस गरौँ मार्जिन छ बाई डिफल्ट, ठिक छ। यहाँ दुई यसको बिचमा मार्जिन छ, यहाँ पनि मार्जिन छ। हामीले यसलाई हटाउनु पर्छ। किन? किनकि हाम्रो लेआउटमा छैन मार्जिन, हाम्रो फाइनल लेआउटमा मार्जिन छैन, हामीले त्यहाँबाट हटाउनु पर्नेछ, ठिक छ।
अब हामी सेन्टरमा जाउँ। सेन्टरमा के छ? सेन्टरमा पनि हामीले H3 राख्ने भनेको थियौँ। मेन गोज here, ठिक छ। ओके, त्यसपछि हामी जाउँ राइटतिर। राइटमा अदर छ अनि प्याराग्राफमा कन्टेन्ट छ। राइटमा H3मा छ अदर्स अनि प्याराग्राफमा छ कन्टेन्ट्स, लाइक that. Okay, त्यसपछि जाउँ भने तल फुटरमा। ओके, फुटरमा के भनेको थिएँ मैले त? प्याराग्राफ हो होल, के छ, कपिराइट छ सायद, सिओपिओ कपी आरएचएस। र कपिराइटको त साइडपट्टि नोटिस गर्मा त्यो कपिराइटको सिम्बोल छ सी भन्ने, ठिक छ। अब यसको लागि हामीले HTML entity भन्ने युज गर्नुपर्छ। HTML entity भनेको चाहिँ बेसिकली सिम्बोल्सहरूको लागि युज गर्छ हामी धेरै जसो। जस्तै अब स्पेसको लागि हामी %20, I guess %20, %20। कपिराइटको लागि हामी एम पर्सेन्ट कपी अनि सेमिकोलन दिन्छौँ, ठिक छ। लेस देनको लागि हामी एम पर्सेन्ट एलटी सेमिकोलन दिन्छौँ। यसले हामीलाई लेस देन दिन्छ। लेस देन अहिले चाहिँदैन, हामीले कपिराइटको सिम्बोल मात्रै चाहिन्छ। त्यही भएर मैले के लेखेँ? एम पर्सेन्ट कपी अनि सेमिकोलन। यो के हो? HTML entity हो। W3 स्कुल्समा HTML entity भनेर सर्च गरेर त्यसमा डिफ्रेन्ट लिस्ट आउँछ HTML एन्टिटिजको। ओके, सो कपिराइट के थियो? 2074 थियो। अनि त्यसको भित्र एउटा एङ्कर ट्याग छ, ठिक छ। यो एङ्कर ट्याग कहाँ जान्छ त? www.mysite.comमा जान्छ यो एङ्कर ट्याग। त्यो म त्यसलाई हाइपरलिङ्क रेफरेन्समा राखेँ। यहाँ चाहिँ लेखेको पनि हुन्छ, तर हाम्रो लेआउटमा के छ? यही नै छ। हाम्रो लेआउटमा यही छ, हामीलाई यही डिस्प्ले गराउनु पर्ने छ, त्यही भएर हामी यही लेख्छौँ त्यहाँ। ओके, सो हाम्रो HTML almost सकियो, अलमोस्ट सकियो भने मैले, किनकि यति मात्रै गर्दा पनि हुन्छ हुन चाहिँ, तर बेसिकली हाम्रो वेब डेभलपमेन्टमा प्र्याक्टिस के छ भन्दाखेरि, जस्तै यहाँ हेर्नु, म अलिकति यो अलिकति बुझ्न गाह्रो होला है। जस्तै अब यो जुन लेआउट छ नि, यो लेआउटमा डिफ्रेन्ट डिभिजन्सहरू छ, ठिक छ। यहाँ हेडर छ, लेफ्ट छ, सेन्टर छ, राइट छ, फुटर छ है। अब यो सबै छुट्टा छुट्टै डिभिजन हो, तर यो सबै छुट्टा छुट्टै डिभिजन यो होल लेआउटकै पार्ट हो नि त। भनेपछि यो छुट्टा छुट्टै डिभिजनलाई हामी ग्रुप गरेर राखौँ न एउटा अर्को डिभिजनमा। भन्नुको मतलब बेसिकली यो मैले भन्ने के खोजेको भन्दाखेरि यो डिभिजनहरूलाई, यो डिभहरूलाई होइन, हामी ग्रुप गरौँ क्या। कसरी ग्रुप गर्ने त भन्दाखेरि म यसलाई अहिले कट गर्छु र म अर्को डिभ बनाउँछु, त्यसले म आइडी दिन्छु कन्टेनर भनेर, ठिक छ। र यो कन्टेनरभित्र म त्यो अघि कट गरेको हाम्रो अर्को पाँचवटा डिभहरूलाई पेस्ट गरिदिन्छु। हल्का राम्रो छ, इन्डियन गरौँ यसलाई। ओके, सो हामीले ग्रुप गऱ्यौँ, यो पाँचवटा डिभिजनलाई एउटा अर्को डिभिजनभित्र राख्यौँ। हेरौँ यसको आउटपुटमा के फरक पर्छ कि पर्दैन। फरक पर्दैन, फरक केही पर्दैन, किनकि हामीले केही गरेको छैनौँ, त्यो भएको कुराले अर्को डिभिजनभित्र हालेको मात्र हो, ठिक छ। अब हामी जाउँ CSSमा। र यो स्टाइल चाहिँ अघि त्यहाँ यहाँ जुन कलरहरू देखिरहेको छौँ, यो चाहिँ म अघि बुझाउनको लागि अलरेडी सेट गरिसकेको थिएँ, यसमा धेरै फोकस नगरौँ। हाम्रो मेन स्टाइल चाहिँ यहाँबाट स्टार्ट हुन्छ। ओके, सो हाम्रो लेआउट हेरौँ, फिनिस्ड प्रडक्ट हेरौँ हामी। यो हेडर चाहिँ हाम्रो 100% विथ कभर गरेको छ हाम्रो हेडरले। 100% विथ कभर गरेको छ मतलब यो लेफ्ट साइडदेखि राइट साइडसम्म पुरै कभर गरेको छ, ठिक छ। यसको विथ त 100% भयो, यहाँ पनि 100% जस्तो देखिन्छ, ठिक छ। हेडर अहिले यत्तिकै छोडिदिउँ। तर हाम्रो लेफ्ट के छ? लेफ्ट हाम्रो हेडरभन्दा तल छ, हेडरभन्दा तलै छ अहिले पनि। तर यसको विथ 100% छैन, यसको विथ अलमोस्ट 20% जति छ। यो होल साइजको 20% जति छ नि त यो विथ त, ठिक छ। भनेपछि हामीले यसलाई यो रेड कलरको बक्सलाई 20% जति बनाउनु पऱ्यो विथ। ओके, ठिक छ। त्यो हाम्रो रेड कलर कुन हाम्रो लेफ्ट हो, त्यसलाई हामी यो लेफ्ट हो, यसलाई हामी टार्गेट गरौँ CSSमा। यसको के छ आइडी, के छ लेफ्ट। आइडीलाई हामी कसरी सेलेक्ट गर्छौँ? Hashtag left. अब हामी तिमी यसलाई स्टाइल र म यहाँ लिङ्क गरेको छु CSS माथि लिङ्क गर्नुपर्छ हाम्रो CSSलाई, ठिक छ। ओके, यसको विथ 20% दिउँ र 20% हाम्रो के हो? रिलेटिभ युनिट हो, पर्सेन्टेज हाम्रो रिलेटिभ युनिट हो। ओके, र 20% भन्नुको मतलब 20% अफ इट्स प्यारेन्ट भन्न खोजेको हो।
यसमा मेन टर्म के आउँछ भन्दाखेरि 20% अफ इट्स प्यारेन्ट, ठिक छ। यो लेफ्टको प्यारेन्ट कुन हो? यो कन्टेनर, यो डिब अघि हामी जुन ग्रुप गऱ्यौँ त्यो यसको प्यारेन्ट हो। के को प्यारेन्ट हो? लेफ्टको प्यारेन्ट हो, ठिक छ। र यो होल कन्टेनरको चाहिँ 20% हो के यो लेफ्ट भन्ने बक्स, यो रेड बक्स होल कन्टेनरको 20% हो, ठिक छ। यसलाई हामी सेभ गरौँ, हेरौँ। ओके, होल कन्टेनरको 20% जति भयो यो। ओके, अब हेरौँ के भयो। हाम्रो मेन कन्टेन्ट, यो सेन्टरवाला कन्टेन्ट यो छ अलमोस्ट 60% जति, मेन कन्टेनरको 60% जति छ यो। ओके, सेन्टर मेन कन्टेनरको 60% जति छ। ओके, ठिक छ। र हाम्रो राइट पनि 20% जति छ अलमोस्ट। र 20% 60% कसरी थाहा भयो त भन्दाखेरि यसो झट्ट लेआउट हेर्दा थाहा हुन्छ नि। जस्तै अब 100% यो भनेको 100% हो, ठिक छ। अभियसली 100% हो, पुरै भनेको 100% हो। र यो लेफ्ट अलमोस्ट 20% छ, जो मतलब हेर्दै थाहा हुन्छ नि कति पर्सेन्ट जति छ। यस्तो गेस गरेको अब 20को ठाउँमा 10 राख्दा पनि हुन्छ, 20 राख्दा पनि हुन्छ, 25 राख्दा पनि हुन्छ, जति राख्दा हुन्छ, तर सेन्स गर्नु पर्दैछ त सेन्स दिनु पऱ्यो, ठिक छ। ओके, हाम्रो फुटर पनि अलमोस्ट ठिक ठिकै छ, 100% छ। के हामीले विथ त सेट गऱ्यौँ, ठिक छ। अब हामी हेरौँ हाइट यिनीहरूको। यो हेडरको हाइट, यो चाहिँ ग्रिन कलरको बक्स छ, यो जुन ग्रिन कलरको बक्स छ यसको हाइट कति होला? यो 100%, यो 100% कन्टेनरको अलमोस्ट 15% जति, सायद 15% जति राखौँ न त्यसलाई। भनेपछि हाम्रो हेडरको हाइट 15% जति हुन्छ। 15% के को? त्यसको प्यारेन्टको। यसको प्यारेन्ट कुन हो? कन्टेनर हो। ओके, ठिक छ। र यसको विथ कति थियो? 100% नै थियो, 100% हुन्छ के को? त्यसको प्यारेन्टको। ओके, र सेम गोज फर फुटर। फुटरको विथ पनि हाम्रो हुन्छ 100%, तर फुटरको हाइट कति छ? हाइट यसको छ 5% जति। ठिक छ। तर हामी यहाँ हाम्रो लेआउटमा हेर्न सक्छौँ खासै केही चेन्जेस आएको छैन। हामीले हाइट सेट गऱ्यौँ तर केही चेन्जेस देखिएन। किन? किनकि मैले के भनेको थिएँ त, यो पर्सेन्टेज भनेको हाम्रो रिलेटिभ युनिट हो। भन्नुको मतलब यो 15% के को हो त? यसको प्यारेन्टको हो। तर यसको प्यारेन्टको 15% हुनको लागि त यसको प्यारेन्टको हाइट त चाहियो नि त हामीलाई। मतलब यसको प्यारेन्ट के हो? कन्टेनर हो। यसमा हामी विथ दियौँ, I mean 700 pixel जति दिए पनि हुन्छ, मैले 700 पिक्सल दिएँ। यसमा हाइट पनि दियौँ हामी 500 पिक्सल अर 400 पिक्सल, ठिक छ, ठिक छ। अब चाहिँ सेन्स भयो नि त, 15% के को? 15% यसको प्यारेन्टको हाइटको। यसको प्यारेन्टको हाइट कति छ? 400। 400को 15% हाइट कसको हुन्छ? हाम्रो हेडरको हुन्छ अब, ठिक छ। यो 400, यो कन्टेनर 400 छ, कन्टेनरको हाइट 400 छ, यसको 15% हाम्रो कहाँ जान्छ? हेडरमा जान्छ। 400को 15% 38 हुँदो रहेछ। त्यसको हाइट अहिले 38 छ, यहाँ देखिरहेको छौँ हामी है। ओके, सो हामी अलिअलि पुग्दैछौँ त्यहाँ। ओके, सो अब हामी के देख्न सक्छौँ त भन्दाखेरि यो जुन टपिक छ यिनीहरूमा केही मार्जिन छैन, मार्जिन प्याडिङ केही पनि छैन, ठिक छ, जिरो छ। त्यसलाई अब हामी पनि जिरो बनाऊँ। त्यसलाई जिरो कसरी बनाउने त? हाम्रो एच वानमा हाम्रो चाहिँ एच वान छ, एच थ्री अनि प्याराग्राफको हामी मार्जिन जिरो बनाउँछौँ, ठिक छ। सबको मार्जिन जिरो भयो, सबै आयो अब एकमुष्ट एकै ठाउँमा ड्याममा। ओके, फेरि हेरौँ हाम्रो लेआउटमा, ठिक छ। हाम्रो यो लेफ्ट भन्ने कन्टेनर, यो हाम्रो लेफ्टवाला डिभ, यसको हाइट कति होला? यो माथिको 15% छ, यो 5% छ भनेपछि कति बाँकी भयो? 15 5 20 भयो, 20मा कति बाँकी भयो? 80 बाँकी भयो। भनेपछि हामी रिमेनिङ 80% हामी यहाँ यसमा दियौँ। हामी हाइट 80%, के को 80%? कन्टेनरको 80%। र सेम सेन्टरमा पनि हाइट त्यति नै छ 80%, राइटको पनि हाइट त्यति नै छ 80%, 80 70। यो चाहिँ होस् लेआउट हेरेर गर्ने हो है। हाम्रो मेन लेआउटमा के छ त भन्दाखेरि हाम्रो लेफ्ट, सेन्टर अनि राइट हाम्रो कल्युम बनेर बसेको छ। भन्नुको मतलब यिनीहरू यो लेफ्ट एउटा कल्युम हो, सेन्टर एउटा कल्युम हो, राइट अर्को कल्युम हो, ठिक छ। तर हाम्रो अहिलेसम्मको हामीले त यहाँ केही कलुम सलुम केही भएको छैन। कसरी बनाउने त हामीले यस्तो कल्युम? अब कसरी बनाउने भन्दाखेरि हामीसँग डिफ्रेन्ट अप्रोचेसहरू छ कलुम बनाउने। अहिलेको मोडर्न वेब डेभलपमेन्टमा हामीसँग धेरै अप्सन्सहरू छ। हामीसँग सिएसएस ग्रिड छ, म यहाँ लेखिदिन्छु है। हामीसँग अहिलेको मोडर्न वेब डेभलपमेन्टमा कल्युम्सहरू हाम्रो लेआउट भनेको हामीसँग के के अप्सन छ त? सिएसएस ग्रिड छ, हामीसँग फ्लेक्स बक्स छ, हामीसँग पोजिसन प्रपर्टी छ। र पहिला पहिला के हुन्थ्यो भन्दाखेरि मतलब सुरु सुरुको वेब डेभलपमेन्टमा हामी के युज गर्थ्यौँ? फ्लोट युज गर्थ्यौँ, फ्लोट भन्ने प्रपर्टी। तर हाम्रो अहिले बिएमको थर्ड सेमेस्टरको अहिलेसम्म चाहिँ फ्लेक्स बक्स र सिएसएस ग्रिड इन्ट्रोड्युस भएको छैन। त्यही भएर हामीसँग दुईवटा अप्सन मात्र छ, कि त हामीले पोजिसन युज गरेर लेआउट बनाउनु पऱ्यो, कि त फ्लोट युज गरेर लेआउट बनाउनु पऱ्यो। हामी यो भिडियोमा दुइटै अप्रोचलाई हेर्छौँ है त, हामीले किनकि हामीलाई बुझ्नु छ, एक्जाममा जे गरे पनि हुन्छ। अहिले चाहिँ हामी बुझ्नको लागि दुइटै अप्रोच हेरौँ, ठिक छ। ओके, सो सुरुमा हामी फ्लोट युज गरौँ। फ्लोट कहाँबाट युज गर्ने, कसरी युज गर्ने, कुन कुन एलिमेन्टमा फ्लोट युज गर्ने त यहाँ प्रब्लम आउन सक्छ। सो जुन एलिमेन्टदेखि कल्युम बन्दै गएको छ नि, म फेरि भन्छु, जुन एलिमेन्टदेखि कल्युम बन्दै गएको छ त्यो एलिमेन्टदेखि फ्लोट युज गर्ने हो। भन्नुको मतलब हाम्रो यो लेफ्टबाट कल्युम बन्दै गएको छ, ठिक छ, यहाँबाट कल्युम बन्दै बन्दै यता गएको छ, ठिक छ। भनेपछि हामी लेफ्टमा गएर युज गरौँ के फ्लोट। लेफ्टलाई हामी एफएलओटी फ्लोट लेफ्ट गरिदिउँ। र फ्लोट लेफ्ट गर्नुको मतलब के हो त भन्दाखेरि नर्मल डकुमेन्ट फ्लोबाट त्यो एलिमेन्ट, कुन एलिमेन्ट, जुन एलिमेन्टलाई हामीले फ्लोट गरेको छौँ त्यो एलिमेन्ट नर्मल डकुमेन्ट फ्लोबाट फ्लोट भएर लेफ्टतिर जान्छ। मतलब डकुमेन्टको नर्मल फ्लो कस्तो हुन्छ त? एउटा एलिमेन्ट आउँछ, त्यसको तल्लोपट्टि अर्को एलिमेन्ट आउँछ, त्यसको तल्लोपट्टि अर्को एलिमेन्ट आउँछ, ठिक छ। त्यो हाम्रो नर्मल डकुमेन्ट फ्लो भयो। नर्मल डकुमेन्ट फ्लोबाट उडेर, फ्लोट मतलब उडेर लेफ्टतिर जानुलाई हामी भन्छौँ फ्लोट लेफ्ट, ठिक छ। त्यही भएर हामीले लेफ्ट यो लेफ्ट भन्ने जुन यो डिभमा, यो डिभिजनमा लेफ्ट फ्लोट लेफ्ट गरेको छौँ, ठिक छ। फ्लोट लेफ्ट गरेको छौँ। फ्लोट लेफ्ट भएन भने कस्तो देखिन्थ्यो? यस्तो हुन्थ्यो। फ्लोट लेफ्ट गरेपछि यो एलिमेन्ट फ्लोट भएर लेफ्टतिर आएको, यो हाम्रो नर्मल डकुमेन्ट फ्लोभन्दा बाहिर आयो, ठिक छ। र यो लेफ्ट नर्मल डकुमेन्ट फ्लोभन्दा बाहिर आएपछि यो लेफ्ट पछि आएको हाम्रो अर्को एलिमेन्ट कुन छ? सेन्टर छ, ठिक छ। र हामी देख्न सक्छौँ यो सेन्टर यो लेफ्टको पछाडि गएको छ अहिले। अघि कहाँ थियो? फ्लोट हाल्नुभन्दा अगाडि यो सेन्टर थियो तलपट्टि, तर फ्लोट हालेपछि त्यो सेन्टर लेफ्टको पछाडि गएको छ। किन गयो त भन्दाखेरि हामीले जुन यो लेफ्ट यो जुन यो डिभमा हामीले यसलाई फ्लोट लेफ्ट गरौँ, यसलाई हामीले डकुमेन्टको नर्मल फ्लोभन्दा बाहिर हटाइदिउँ। अब यो डिभ बाहिर हटेपछि यो पछिको डिभले के सोध्छ भन्दाखेरि ओके तँ त बाहिर हटिस, अब तेरो ठाउँमा म आएर बस्छु भन्छ कि यो अर्को त्यसको तल्लोपट्टिको डिभले। त्यही भएर यो लेफ्ट योभन्दा तल्लोपट्टिको डिभ सेन्टर चाहिँ त्यो लेफ्टको ठाउँमा आएर बस्यो अहिले, ठिक छ। तर हामीलाई चाहिने त त्यो होइन। अहिले के भयो त, ठिक छ, फ्लोट त भयो, लेफ्टतिर फ्लोट भयो, तर यो सेन्टर पनि यतापट्टि लेफ्ट साइडको यतापट्टि कुनातिर गएर बस्यो क्या, हामीलाई त्यो त चाहिएको होइन। त्यही भएर हामी यो सेन्टरलाई पनि फ्लोट लेफ्ट गर्छौँ क्या। त्यो गऱ्यो भने चाहिँ म देखाउँछु, देखायो भने अलिक मजाले बुझिन्छ। फ्लोट लेफ्ट गर्छु सेन्टरलाई पनि, ओके, लेफ्ट गरेपछि के भयो त? त्यो अघि उता कुनापट्टि थियो, अहिले त्यो यो दुइटै फ्लोट भयो क्या अहिले चाहिँ। मतलब अघि चाहिँ यो डिभ मात्र फ्लोट भएको थियो, यो डिभ मात्र फ्लोट भएको थियो, अहिले चाहिँ सेन्टर पनि फ्लोट भयो। अब दुइटै फ्लोट भएपछि के भयो? अब माइनस माइनस प्लस भयो जस्तै दुइटै फ्लोट भएपछि छुट्टा छुट्टै आएर बस्यो, ठिक छ। यसरी बुझौँ यसलाई। र हाम्रो अर्को के छ? राइट पनि हाम्रो फ्लोट भएको छ, ठिक छ। हामी राइटलाई पनि फ्लोट गरौँ। अब राइटलाई पनि फ्लोट लेफ्ट गरिदिउँ। ओके, राइट पनि आयो। सो म यसलाई फेरि भन्छु एकचोटि, हामीले फ्लोट कहाँ कहाँ गर्ने, कहाँदेखि गर्ने त फ्लोट भन्दाखेरि हामी जहाँ जहाँ कलम छ त्यहाँ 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 फ्लोट गर्ने। मतलब लेफ्ट हाम्रो एउटा कलम हो, सेन्टर कलम हो र राइट एउटा कलम हो। हामी यो तिनटैलाई फ्लोट गर्छौँ, ठिक छ। मैले तिनटैलाई फ्लोट गरेँ, के भयो? यो कलममा गएर कलम जस्तै भएर बस्यो। ओके, ठिक छ। अब हामी चाहिँ हामी तलपट्टि यो के भन्छ यसलाई फुटरमा, यो हामी फुटर देख्न सक्छौँ। मेन यहाँ डेभ टुल्सबाट हेर्ने फुटर के भयो भन्दाखेरि यहाँ फुटरलाई मैले हाइलाइट गर्दाखेरि कहाँ देखियो फुटर? माथि देखियो, यहाँ माथिपट्टि। त्यहाँ हेडरको अलिकति तलपट्टि हेरेर चाहिँ फुटर देखिरहेको छ यहाँ, यहाँ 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 फुटर त्यहाँ पुगेको छ। त्यहाँ कसरी पुगेको त? अघि जस्तो मैले भने यो तिनवटा त नर्मल डकुमेन्ट फ्लोभन्दाबाट बाहिर निस्किसक्यो भनेपछि यिनीहरूको तलपट्टि के छ? फुटर छ। फुटर त अहिलेसम्म फ्लोट भएको छैन, फुटर त अहिले नर्मल डकुमेन्ट फ्लोमै छ, ठिक छ। यो तिनवटा नर्मल डकुमेन्ट फ्लोबाट निस्किसकेपछि फुटरलाई के सोध्छ त? ओके, तिमीहरू चाहिँ निस्को नर्मल डकुमेन्ट फ्लोबाट, अब तिमीहरूको ठाउँमा म गएर बस्छु भनेर यो गयो माथिपट्टि। तर हामीले त्यो चाहिएको त होइन, फुटर त हामीले तलै चाहिएको हो, किनकि फुटर त हाम्रो यहाँ तलै छ। अब यसलाई तल कसरी ल्याउने त? अब यो माथि गएको यो फुटरलाई तल कसरी ल्याउन सकिन्छ भन्दाखेरि हामी त्यो यिनीहरूमा भएको फ्लोटलाई क्लियर गर्छौँ क्या, हो त्यहाँ आउँछ हाम्रो क्लियर प्रपर्टीको गेम, ठिक छ। यो फुटरमा हामी गएर CLEA clear left गर्छौँ। अब आयो फुटर तलपट्टि, ठिक छ। हाम्रो अलमोस्ट सकिन आँट्यो यो। अब हाम्रो मेन लेआउटमा के छ त? मतलब ब्याकग्राउन्ड कलर भन्दा पनि हाम्रो बोर्डर्सहरूले सेपरेट गरेको छ यसलाई। सो हामी पनि सेपरेट गरौँ बोर्डरले यसलाई। सो बोर्डर राखौँ हामी मेन कन्टेनरमा एउटा बोर्डर हालिदिउँ। Border 2 pixel solid black हालौँ, ठिक छ। मेन कन्टेनरमा बोर्डर आयो एउटा। ओके, सो मेन कन्टेनरमा आएपछि हामी यो हेडरको तलपट्टि अर्को बोर्डर हालौँ। हेडरको तलपट्टि बोर्डर कसरी हाल्ने त? हेडरको तलपट्टि बोर्डर मतलब बोर्डर बटम, हेडरमा गएर म बोर्डर बटम लेख्छु र 2 पिक्सल सोलिड ब्ल्याक कलरको हालिदिन्छु, ठिक छ। हेरौँ, मैले सेभ गर्न बिर्सेँ। ओके, सो यहाँ हेडरको तलपट्टि पनि बोर्डर यहाँ ब्ल्याक कलरको है। अब हाम्रो लेफ्टको यो लेफ्ट भन्ने डिभको राइटतिर बोर्डर छ, त्यो पनि हालौँ हामी। लेफ्ट भन्ने डिभको राइटतिर बोर्डर छ भन्छ, बोर्डर राइट हाल्छु 2 पिक्सल सोलिड ब्ल्याक। यो लेफ्टको यतापट्टि राइटतिर बोर्डर आयो। ओके, आउनु त आयो बोर्डर, तर प्रब्लम आयो एउटा। के प्रब्लम आयो भन्दाखेरि यो हाम्रो लेआउट बिग्रियो। लेआउट किन बिग्रियो? किनकि हाम्रो बाई डिफल्ट एभ्री एलिमेन्टको box sizing, CSS box model बुझ्नुपर्छ यसको लागि। यसको लागि पनि म छुट्टै भिडियो बनाउँछु बुझाउनको लागि है। अहिले चाहिँ के बुझ्छौँ भन्दाखेरि हाम्रो बाई डिफल्ट कन्टेन्ट बक्स हुन्छ, हामीले अब बोर्डर पनि युज गर्दैछौँ र सँगसँगै हामी विड्थ पनि युज गर्दैछौँ भने हामी बक्स मोडललाई चेन्ज गर्छौँ, बक्स साइजिङलाई बोर्डर बक्स बनाउँछौँ। अहिले यति मात्रै बुझौँ, ठिक छ। म बक्स मोडलको बारेमा भिडियो बनाउँछु पछि। मैले के भने एभ्री एलिमेन्ट मतलब सबै एलिमेन्टलाई म स्टार भनेर, स्टार भनेको हाम्रो युनिभर्सल सेलेक्टर हो। एभ्री एलिमेन्टलाई बक्स साइजिङ म यसलाई बोर्डर बक्स दिन्छु। यो दिएपछि हाम्रो आयो फेरि ठ्याक्क राम्रो खालको लेआउट बन्यो, ठिक छ। Okay, so back to the borders है। हाम्रो यो सेन्टर भन्ने डिभको पनि राइटतिर एउटा बोर्डर छ, ठिक छ। सेन्टर भन्ने डिभको हो, सेन्टर भन्ने डिभको हो, राइटतिर एउटा बोर्डर छ, बोर्डर राइट। यहाँ पनि बोर्डर। अब फुटरको माथिपट्टि अर्को बोर्डर छ, फुटरको टपमा बोर्डर टप फुटरको बोर्डर छ, ठिक छ। अब बोर्डरलाई सेपरेट गऱ्यो भनेपछि हामी कलर हटाइदिउँ, मैले ब्याकग्राउन्ड कलर हटाइदिन्छु, मैले यसलाई कमेन्ट गरिदिन्छु। Okay, so almost there, almost हाम्रो लेआउट भइसक्यो। तर यहाँ हल्का ट्विक के गर्नुपर्छ हामीले भन्दाखेरि यहाँ यो H1 को जुन टेक्स्ट छ, H1 यो बिचमा छ, यो यसको भर्टिकल अलाइनमेन्ट बिचमा छ र यो मेन कन्टेन्टमा यहाँ प्याडिङ छ, ठिक छ। मैले अघि भनेको थिएँ मार्जिन र प्याडिङ कसरी बुझ्ने त, कसरी छुट्याउने भन्दाखेरि हामी सुरुमा यो जुन सेन्टर एलिमेन्टमा मार्जिन राखेर हेरौँ त के हुन्छ। सेन्टर एलिमेन्टमा सेन्टरमा मार्जिन राखौँ के हुँदो रहेछ, मार्जिन टप 20 पिक्सल राखौँ के हुन्छ हेरौँ। ओके, मार्जिन सेन्टरमा मार्जिन आयो माथिपट्टि, तर के भयो त हाम्रो लेआउट बिग्रियो, ठिक छ। मार्जिन हटाइदिउँ, लेआउट बिग्रियो नि त, ठिक छ। प्याडिङ हालौँ के हुन्छ, प्याडिङ टप 20 पिक्सल। अब ओके, सो प्याडिङ हालेपछि हेरौँ कस्तो भयो हाम्रो लेआउट। ओके, राम्रो भयो। अब प्याडिङले बिगारेन लेआउटलाई। प्याडिङले लेआउटलाई किन बिगारेन भन्दाखेरि प्याडिङ भनेको के हो? प्याडिङ भनेको हाम्रो कन्टेन्ट र त्यो बक्स बिचको ग्याप हो। कन्टेन्ट मतलब हाम्रो अहिलेको लागि कन्टेन्ट हाम्रो H3 हो। यो H3 र यसको मेन बक्सको न सेन्टर, यो H3 र सेन्टर बिचको ग्यापलाई के भन्छ हामी प्याडिङ भन्छौँ। तर मार्जिन भनेको के हो? मार्जिन भनेको चाहिँ यो मेन कन्टेन्ट र त्यसको मेन कन्टेन्ट र त्यो मेन कन्टेन्टको सराउन्डिङ्सहरू बिचको ग्यापलाई भन्छौँ हामी मार्जिन, ठिक छ। अब मार्जिन राख्दा अघि हाम्रो एरिया पनि लेआउट बिग्रियो, त्यही भएर हामीले यसमा प्याडिङ हाल्यौँ, ठिक छ। यसको प्याडिङ टप भनेपछि यो जुन यो हामी पर्पल कलरको देखिरहेको छौँ यहाँ, पर्पल कलर, त्यो हाम्रो 20 पिक्सल प्याडिङ हो। त्यो 20 पिक्सल प्याडिङ हालेपछि के भयो त, यो H3 अलिकति तलपट्टि सिफ्ट भयो, किनकि त्यहाँ माथिपट्टि प्याडिङ छ। Okay, is it clear enough? Okay, बुझेन भने मेसेज गर है। ओके, सो अर्को कुरा के छ भन्दाखेरि हाम्रो फुटरको टेक्स्ट अलाइन सेन्टरमा छ। टेक्स्ट अलाइन सेन्टर हाम्रो फुटरमा text align center. Okay, refresh गरौँ, सेन्टरमा आयो। र सिमिलरली हाम्रो यो H1 tag पनि अलमोस्ट भर्टिकल्ली मिडलतिर छ, मतलब यो हेडरमा पनि माथिपट्टि हामी थोरै प्याडिङ हाल्यौँ। प्याडिङ हालौँ, किन प्याडिङ हालौँ? किनकि हामीले H1लाई अलिकति तलपट्टि सार्नुपर्ने छ, किनकि हाम्रो मेन लेआउटमा H1 अलिकति तलपट्टि छ, ठिक छ। हेडरमा पनि प्याडिङ टप 20 पिक्सल हालौँ, कस्तो हुँदो रहेछ। रिफ्रेस गरौँ, अलिकति बढी भयो, 20 पिक्सल, 10 पिक्सल हालौँ, रिफ्रेस गरौँ। Okay, it's almost there. Okay, I think it's almost complete. Okay, र अलमोस्ट यो कम्प्लिट भयो। र यो चाहिँ one way of doing the layout हो है। यही लेआउट बनाउन हामीले पोजिसन युज गर्न पनि सक्छौँ र फ्लोट नै युज गरेर पनि हामी यसलाई डिफ्रेन्ट तरिकाले गर्न सक्छौँ। मैले यहाँ यसको हाइट र विथहरूको लागि मैले रिलेटिभ युनिट युज गरेँ, त्यसको लागि एब्सोल्युट युनिट युज गर्दा पनि हुन्छ। I mean layout बनाउन धेरै तरिकाहरू छ। अब सजिलो जुन लाग्छ आफूलाई, जुन सजिलो लाग्छ त्यही गर्ने हो। Okay, and thanks for watching. Bye.